अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। यहाँ धेरै कुराहरू आएको छ। हाम्रो लेखा प्रमुखज्यूले केसा केसा भनिसक्नु भएको छ र यहाँका समस्याका कुराहरू नि धेरै आएको छ। अहिले सचिवज्यूले पनि अझै यो कुरालाई प्रष्ट ढङ्गले तपाईँहरूको जिज्ञासा गुनासाहरूलाई समस्याको समाधान गर्नुहुन्छ। म आफ्नो मन्त्रालयको जिम्मेवारीको कारणले एक दुईटा कुरा राजनीतिक कुरा पनि भन्न चाहन्छु। लामो समयसम्म हामीले परिवर्तनको आन्दोलन गर्यौँ। के को परिवर्तनको आन्दोलन भने स्वतन्त्रताको, लोकतन्त्रको लागि लामो समयसम्म हामीले आन्दोलन गर्यौँ। 7 साल, 36 साल, 46 साल, 62, 63 साल हामीले अहिलेसम्म के का लागि भने हामीले बोल्न पाउनुपर्छ, हामीले लेख्न पाउनुपर्छ। हामी जातका नाउँमा म दलित भएँ, म पछाडि परेँ, म जनजाति भएँ, राज्यले सम्बोधन गर्न सकेन, मेरो भूगोलको कारणले यस्तै कुरामा हामीले लामो समयसम्म लड्नु पर्यो। हामीले खालि चेतनाको आन्दोलनको लागि लामो समयसम्म लड्नु पर्यो। निरङ्कुश राजतन्त्र नै यसको बाधक हो भने हामी सबै राजनैतिक दलहरू त्यो कुरामा कन्भिन्स भयौँ र हामीले राजा विरोधी आन्दोलन गर्यौँ। आज मुलुकमा गणतन्त्र आएको छ। हामीले हिजोको असमानता पुरिएको छ। हिजो दलित समुदायका साथीहरू आफू दलित हो भनेर लेख्न रुचाउनुहुन्न थियो, कसैले अरू अरू जातको लेख्नुहुन्थ्यो। आज गर्वसहित आफ्नो दिल से म फलानु जातको हो भन्ने हामीले यो व्यवस्थाले निर्माण गर्न सक्यौँ। आज हाम्रो नारी दिदीबहिनीहरू हिजोको दिनमा हामीलाई के छ र कसो छ र भन्नुहुन्थ्यो। आज 21औं शताब्दी भनेको नारी शताब्दी हो भन्नुभएको छ। उहाँहरूले पहिला पहिला आदि आकाश भन्नुहुन्थ्यो, अहिले हामीलाई आदि आकाश होइन आदि धरती चाहिन्छ भनेर भन्नुभएको छ। आज समानता जहाँ जहाँ खाल्टोहरू थिए जातका नाउँमा, धर्मका नाउँमा, लिङ्गका नाउँमा, त्यो खाल्टोहरू पुरिएको अवस्था छ। आज म फलानु समुदायको व्यक्ति हुँ, म कमजोर छु, आज कोही एकजनाले भनेको मैले सुनेको छैन। आज कुनै धर्म, म यो धर्म मानेको कारणले गर्दा म पछाडि परेँ भनेको कसैले पनि सुनेको छैन। आज ती कुराहरू पुर्ताल भए। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ती समस्याहरूलाई पूर्ण रूपले त्यसको एक्जिट गरेको छ। आज सबै कुराको समानताको दृष्टिकोणले राज्यले हेर्ने र हेर्ने मात्रै होइन, समानता भएको हरेक नेपालीले महसुस गरेको अवस्था छ। अब आयो लोकतन्त्र पछिको कुरा। हामीले धेरै प्र्याक्टिस गर्यौँ। आज स्थानीय तहको कुरा आजदेखि होइन, धेरै पहिलादेखि पञ्चायतदेखि नै विभिन्न नाउँमा स्थानीय तहको प्र्याक्टिस हुँदै आयो। केन्द्रको कुरा, केन्द्रीय सरकारको कुरा त पृथ्वीनारायण शाहको पालाभन्दा पहिलादेखि नै केन्द्रीय संरचना थियो। अहिले हाम्रो प्रदेश संरचनाको कुरा छ। प्रदेश संरचनाको कुरामा सत्य कुरा भन्नुपर्छ। लोकतन्त्रमा तपाईँहरू जतिको मान्छे सबै कुरा प्रष्ट भन्नुपर्छ, मिडियाको अगाडि नै भन्नुपर्छ। सुरुमा धेरै योजनाहरू प्रदेशले निर्माण गरेका योजनाहरू प्रभावकारी ढङ्गले भएन। प्रदेशका गौरवका योजनाहरू पनि जुन प्रभावकारी ढङ्गले हुनुपर्ने थियो त्यो भएन। तपाईँहरूलाई म फेरि अब हामीले अर्थ मन्त्रालयमा धेरैचोटि हाम्रो मन्त्रालयको साथीहरू र अरू अरू विभागीय मन्त्रालयको पनि मन्त्रीजी साथीहरू, सचिवजीहरूसँग हामीले धेरै छलफल गऱ्यौँ। धेरै हामीले लगभग एउटा विभागीय मन्त्रालयसँग 3 चोटि 4 चोटिसम्म छलफल गऱ्यौँ। छलफल गरेर हामीले आउटपुट निकाल्न सकेन। र म बीपी कोइरालाको अनुयायी भएको कारणले गर्दा बीपी कोइरालाले भन्नुभएको छ, यदि तपाईँले निर्णय लिन सक्नु भएन भने जनताको सामु जानु, जनताको कुरा नै तपाईँले निर्णय गर्नु, त्यही नै हो लोकतन्त्र भन्नुभएको छ। त्यो अन्तर्गत हामीले त्यो स्मरण गरेर अहिले हामी तपाईँहरूको माझमा आएका हौँ। हामी नीति निर्माण बनाउनलाई र सही रूपले योजना कार्यान्वयन गर्नको लागि आएका हौँ र हामी त्यसको तयारीको फेजमा छौँ। हामी भर्खर आज पाँचौँ जिल्लामा गरिरहेको छ, भोलि छैटौँ जिल्ला सिद्धिन्छ र यो अर्को दसैँ र तिहारको बिचमा हामी कम्प्लिटली 13 जिल्लाको गर्छौँ। हामीले निश्चित डकुमेन्ट बनाउँछौँ। हामी विभागीय मन्त्रीहरूलाई, विभागीय सचिवहरूसँग हामी छलफल गर्छौँ र हामी अरू हाम्रा समिति, विभिन्न समितिहरू हुनुहुन्छ, समितिका यहाँ रामेछापले पनि एउटा समितिको अध्यक्ष पाएको छ। हाम्रो समितिहरूमा त्यो कुरा हामी पठाउँछौँ। छलफल गरेर हामी बागमती प्रदेश सभाबाट यो कुरा पारित गरेर नियमका रूपमा, कानुनका रूपमा हामी निर्धारण पनि गर्छौँ। तपाईँहरूको माग, तपाईँहरूको भावना अनुसार हामी अगाडि चल्न पनि कोसिस गर्छौँ। यसकै लागि तपाईँहरूकोमा आएको बागमती प्रदेश सरकार 7 वर्षपछि पहिलोचोटि तपाईँहरूको माझमा आएको। किन आएको भने हामीले बागमती प्रदेश सरकारको हो, प्रदेश सरकार चाहिँदैन पनि भनेका छौँ। मै भनिरहेको छु, यदि अधिकार नदिने हो भने, यदि हामीलाई हात खुट्टा बाँधिरहने हो भने, हामीलाई सङ्घले दिने र हामीले हात थाप्ने मात्रै हो भने प्रदेश सरकारको औचित्य पुष्टि गर्न सकिँदैन। त्यो कुरा सत्य हो। तर कानुनले दिएका कुराहरू, लोकतन्त्रले दिएका कुराहरू, 62-63 सालको आन्दोलनले उपलब्धि पाएका कुराहरू लिन सक्दैनौँ भन्ने भने पनि हामी माननीयहरूको, यानि कि हामी बागमती प्रदेश सभा सदस्यहरूको, यानि कि सातै प्रदेशको सभा सदस्यहरूको योग्यतामाथि पनि निश्चित रूपमा प्रश्न उठ्छ। त्यही भएर हामीले यी कुराहरू गर्नुपर्ने फेरि हामीभित्रकै दायित्व पनि छ। त्यो कुरामा अरू बेलामा छलफल गरौँला। यहाँ मूलभूत रूपमा अनुगमनका कुराहरू उठ्यो। अनुगमन कसरी गर्ने, के गर्ने, योलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा हामी छलफल गर्छौँ। अर्को दोस्रो कुरा के उठ्यो भने स्थानीयले, सरकारले, स्थानीय तहले इस्टिमेट गरेर विकास निर्माण गर्दा र प्रदेश सरकारको इस्टिमेट गरेर विकास निर्माण गर्दा को पनि फरक भेटियो, कन्टेनरहरू मूल्याङ्कनहरू फरक देखियो। त्यो पनि हामी समानता गर्नै पर्छ। त्यो समानता गर्ने दिशामा पनि हामी लाग्दछौँ। त्यो हामीले गर्नै पर्छ, हाम्रो ड्युटी अन्तर्गतै हो त्यो। अर्को कुरा यहाँ के कुरा उठ्यो भने हामीले चुन ढुङ्गाका कुरा, हैन, 72-72का कुरा, यहाँका उद्योगको कुराहरू उठ्यो। त्यसलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ, तपाईँहरूले हाम्रो यो दसैँ पछाडि हाम्रो वेबसाइटमा तपाईँले फोन मार्फत विभिन्न तरिकाबाट अर्थ मन्त्रालयलाई तपाईँहरूले सुझाव दिने, आर्थिक मामिला मन्त्रालयमा सुझाव दिने, सल्लाह दिने, तपाईँहरूको जिज्ञासा राख्न पाउने हामीले सिस्टमको डेभलप गर्दैछौँ।